ठ्याक्कै बुढो मान्छेको जस्तो छ, बुढो मान्छेको टाउको जस्तो उँधो फर्किरहेको। विभिन्न किसिमको आकृति बनिएको छ यो ढुङ्गाहरूको, माथि माथि त्यस्तै छ। यो चाहिँ बुढो मान्छे उँधो फर्केको जस्तो ठ्याक्कै मलाई चाहिँ लाग्यो, मुकुन्डो लगाएको हो कि जस्तो पनि भन्ने भान हुन्छ। शान्तिको प्रतीक झन्डाहरू राखिएको छ यसरी, एकदम राम्रो राम्रो झन्डाहरू। संसारको सबैभन्दा उच्च स्थानमा रहेको ताल तिलिचो ताल जाने बाटो यसरी यो अप्पर मनाङ हुँदै जानुपर्ने हुन्छ र यस्तो छ है। दर्शक दिनहरू नमस्कार। यतिखेर चाहिँ हामी अप्पर मनाङमा आइपुगेका छौँ। यो मेरो जुन पछाडिको दृश्य छ यो अप्पर मनाङको बजारको दृश्य हो। आज चाहिँ हामी यहाँबाट अझै अगाडि बढ्नेछौँ। अगाडि चाहिँ अब आउने खाङसार बजार आउँछ। खाङसार बजारसम्म गाडी जान्छ, हाम्रो बाइक जान्छ। त्यहाँबाट चाहिँ हामी बेस क्याम्प, तिलिचो बेस क्याम्प हुँदै तिलिचो तालसम्म पुग्नेछौँ। अब यहाँभन्दा अगाडिको दृश्यहरू अझ अगाडि जति बढ्दै गयो झनै राम्रो राम्रो दृश्यहरू छ। अनि त्यो चाहिँ हामी चाहिँ यहाँलाई भिडियोको क्रममा हामीले देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ अप्पर मनाङको दृश्य। यहाँ पारी माथि माथि बादल लागेछ, अलिअलि फुसफुसे पानी पनि परिरहेको छ यहाँ। यहाँभन्दा ठुलो त यहाँ पानी आउँदैन, फुसफुसे पानी छ। यस्तो छ यहाँ वरिपरिको दृश्य। हामी यहाँ परसम्म अगाडि आइपुगेका थियौँ, ठ्याक्कै यो बजारतिर आएर घुमेका थियौँ, त्यहाँभन्दा अगाडि आएर यता घुम्यौँ। यहाँ चाहिँ यस्तो छ, यहाँनिर एउटा होटल रहेछ। अनि हामी दुई भाइ जाँदैछौँ यता यता कता।
ए
नमस्कार नमस्कार।
नमस्ते, हामी चाहिँ अहिले अब खाङसारतिर जाँदैछौँ।
अहिले आएर बसेको ठाउँ यहाँ, अब यहाँ पनि लेखिएको छ हिमाल पारीको क्याफे भनेर। यस्तो छ है। अनि यो सेतो देखिराख्नु भएको छ यहाँ चाहिँ। यो अहिले त यो गर्मी मौसममा त ठिकै हुन्छ, पछि जाडो सिजनमा हिउँ सिउँ पर्दाखेरि पनि यहाँभित्र जाडो साडो केही पनि हुन्न। यहाँ बसेर चिया नास्ता गर्नाले त्यसैको लागि यो बनाइएको हो। यो हिमाली क्षेत्र भएको हुनाले गर्दाखेरि यहाँ पानीभन्दा पनि यो अब बादल लाग्छ र यो बादल धेरै लाग्यो भने हिमपात हुने सम्भावना यहाँ अलिक बढी हुन्छ। यस्तो हो यहाँको मौसम चाहिँ। हामी अप्पर मनाङलाई छोडेर अगाडि बढ्यौँ। के खेती गर्न गयो होला नि बारीतिर, साइड छोडिदिउँ है, छिरेन भने। धुलो उडिराखेको छ यतातिर। माथिल्लो भूभाग हेर्न सक्नुहुन्छ, यस्तो छ है। अब यता तलतिर पनि हेर्न सक्नुहुन्छ। यो बर्खा मासमा माथि माथि साना साना तालहरू, हिमतालहरू पनि फुट्ने गर्दछ। त्यसले गर्दा अब यताको माटोहरू सबै यो बलौटे माटो छ। बलौटे पत्थरिलो माटो भएको हुँदाखेरि यो पानीले सबै बगाएर झार्छ र यहाँ यसरी पानी खोलेर यस्तो यस्तो बनाएको छ। यी बाइक त आउँछ, गाडीहरू, तर धुलाम्मे पुरै धुलो धुलो। माथि यसरी हिउँहरू परेको हुन्छ। यो बादल लाग्ने बित्तिकै हिउँ पर्छ। खाङसार भन्ने पर अलिअलि देखिएको छ, त्यहाँ खाङसार हो। त्यहाँदेखि चाहिँ हामी पैदल हिँड्नुपर्ने हुन्छ। यहाँसम्म त हामी गाडीमा बाइकमा आयौँ। यात्राको क्रममा हामी देखाउँदै जाने नै छौँ। यस्तो छ है यहाँको अवस्था। नयाँ ठाउँमा नयाँ मान्छेहरूलाई एकदम रमाइलो लाग्छ यस्तो ठाउँ आउँदाखेरि, अनौठो देखिन्छ। यहाँबाट उकालो लाग्छौँ हामी सट्टसँगले। यो मनाङ र मुस्ताङलाई हिमाल पारीको जिल्ला भन्छ अनि नेपालको मरुभूमि भनेर पनि चिनिन्छ। वास्तवमै यस्तो छ ठाउँ। यतिखेर बर्खा सिजनमा पनि यसरी सानो पानी आइरहेको छ, फुसफुस फुस, यहाँभन्दा ठुलो आउँदैन यहाँ।
त्यसले गर्दा नै यहाँको जमिनहरू सुक्खा छ, यस्तो देख्न सक्नुहुन्छ। संसारको सबैभन्दा उच्च स्थानमा रहेको ताल तिलिचो ताल जाने बाटो यसरी यो अप्पर मनाङ हुँदै जानुपर्ने हुन्छ र यस्तो छ यी। चिसो र पानी नपाएर पनि होला यहाँ बोट बिरुवा वनस्पतिहरू छैन खासै, भए पनि एकदम सानो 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 मात्रै पाउँछ। दर्शकहरू, यो चाहिँ खाङसार बजार हो। अप्पर मनाङभन्दा यता 8-10 किलोमिटर अगाडि बढेपछि यो बजार भेटिन्छ। हामी गाडी हाम्रो बाइक रोक्नेछौँ, यहाँबाट चाहिँ हामी पैदल हिँडेर जान्छौँ। हामी चाहिँ अहिले यो खाङसार बजारमा आएर, खाङसार बजार पनि नभनौँ, अब यहाँ खाङसार बस्ती, यो अप्पर मनाङबाट 8-10 किलोमिटर अगाडि बढेपछि यो बस्ती आउँछ।
बस्ती
यो पछाडि देख्न सक्नुहुन्छ घरहरू, यहाँ सबै प्राय माटोको गारो र माटोकै छाना हुन्छ, यहाँ पानी खासै पर्दैन। त्यसो भएको हुँदा यस्तो खाले बस्तीहरू छ। अब यहाँसम्म चाहिँ हामी मोटरसाइकलमा आयौँ तलबाट, अनि अब यहाँबाट चाहिँ हामी पैदल जाँदैछौँ। हाम्रो अन्तिम डेस्टिनेसन भनेको चाहिँ तिलिचो ताल, संसारको सबैभन्दा सबैले चिन्ने, संसारले चिन्ने ताल, संसार विश्वकै अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हामी जाँदैछौँ।
विश्वकै अग्लो रहेको ताल।
यो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, नेटमा सर्च गरेर जहीँ पनि देख्न सकिन्छ तिलिचो ताल भनेर। हामी पनि त्यही ठाउँ जाँदैछौँ, तर हामी आज चाहिँ पुग्दैनौँ। आज हामी तिलिचो बेस क्याम्प बसेर त्यहाँबाट भोलि बिहानै उठेर ताल भ्रमण गर्न जानेछौँ। यहाँ ढुवानीको हिसाबले पनि निकै माथि भएको हुनाले गर्दा यहाँ सरसामानहरू, खाना, बास अनि अन्य उपभोग्य सामानहरू पनि एकदमै महँगो छ यो ठाउँमा। हेर्न सक्नुहुन्छ, गाडी चल्दैन,
गाडी चल्दैन नि त, त्यही भएर खच्चडबाट ढुवानी गर्ने भएकोले
खच्चडबाट ढुवानी गर्ने।
अलि बढी नै महँगो पर्दछ यहाँ।
खाङसार बस्ती छोडेर अब अगाडि बढ्यौँ पैदल, हामी एकदम पैदल।
गुम्बा हो यो सट्टाको
यहाँ ढुङ्गै ढुङ्गाबाट बनाएको गुम्बा रहेछ है, पुरै ढुङ्गाबाट बनाएको छ यो, नत्र प्राय अरू ढलान सलान गरेर बनाएको हुन्थ्यो।
कस्तो दामी बनाएको छ।
यहाँ चाहिँ पुरै ढुङ्गाबाट निर्मित रहेछ, कुदेर बनाएको यो खाङसारमा भेटियो यस्तो। हामी यो तिलिचो ताल ठ्याक्कै यहाँ पुग्छौँ। सुरुमा यो गुम्बा पुग्छौँ, यो गुम्बा छोडेर अनि यो ताल यहाँ चाहिँ हामी भोलि पुग्छौँ। याखर्क पनि मासतिरै पऱ्यो, करिब करिब यहाँबाट 5 घन्टा लाग्छ भनिएको छ मुनलेक पुग्नको लागि। हामी चाहिँ तिलिचो लेक जाँदैछौँ, तिलिचो ताल। मटर आलुबारी यस्तो दामी देखेको छ, मौरीहरू पनि घुमिएको छ, दामी देखियो गाउँबारी, आलुबारी, फापरबारी। खाङसार बजारभन्दा यतापट्टिको यो दृश्य हो। यो खाङसार बजारभन्दा यतापट्टि हाम्रो डेस्टिनेसन भनेको त्यही बादलको फेदीमा हो। त्यो बादलको फेदी छेउमै तिलिचो ताल हामी जाँदैछौँ।
ताल नै बेस क्याम्पदेखि
यस्तो राम्रो ठाउँ छ, हामी आइपुग्यौँ यतातिर। अब यहाँबाट हिँडेर जानुपर्ने हुँदा अहिले चाहिँ झोला बोकाइ छ मेरो।
मेरो पालो परेछ।
मेरो पालो पऱ्यो झोला, दुईजना मिलिमिली त बोक्नु पऱ्यो। यत्रो बाटोमा पैदल हिँडेपछि गलिन्छ, त्यसले गर्दा यस्तो मजाले राखेको रहेछ यहाँ। ए यो अगाडिको झन्डाहरूको यस्तो दामी सो आएको छ है। यता चाहिँ हरियो देखिने, त्यता चाहिँ रातो रहेछ है झन्डाहरू।
कलर मात्रै फरक हो, कलर मात्रै फरक हो, अरू बाँकी सबै एउटै हो।
त्यो त उता कलर फरक, सुरुमा पहेँलो रहेछ, यता हरियो,
उता फेरि रातो,
उता रातो रहेछ। पर सेतो पनि छ, निलो पनि छ। दामी देखाएको छैन त साथी?
दामी दामी।
ल गुम्बाको जति नजिक आयो झन् राम्रो राम्रो छ है झन्डाहरू। अब हामी सेतो झन्डामा आइपुग्यौँ। अघिसम्म पहेँलो, निलो, हरियो छोडेर आयौँ,
गुम्बा।
गुम्बा आइपुग्यो है फाइनली। यस्तो दामी छ यार यहाँ। हम माने पेमे हो के हो यो छाप, के हो
के के हो के के हो?
केही थाहा छैन। हिँड्ने क्रममा श्रीखर्क भन्ने ठाउँमा आइपुगेका छौँ र श्रीखर्क भन्ने ठाउँको चाहिँ यो बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्थल गुम्बा यहाँ देख्न सक्छौँ। यो हिँड्ने क्रममा एकदमै राम्रो रहेछ र हामी यो बाटो छिरेर जाने भन्ने हाम्रो सल्लाहको साथ हामी यहाँ आयौँ। अब यहाँ झन्डाहरू पनि विभिन्न कलरको देख्न सकिन्छ, सेतो, निलो, पहेँलो, हरियो सबै कलरको छ। हामीले परदेखि नै हेर्दै हेर्दै आएका छौँ। यो झन्डामा पनि विभिन्न अक्षरले लेखिएको छ। विशेष गरेर गौतम बुद्धले शान्ति चाहनु भएको थियो र यो शान्त ठाउँमै छ। अनि यहाँबाट हेर्नको लागि वारिपारी पनि एकदम राम्रो छ। यहाँ आएपछि पक्कै पनि हामीलाई शान्ति प्राप्त हुन्छ। यहाँ यसरी धुप जलाउने ठाउँ पनि रहेछ, अहिले त जलाएको छैन, धुपहरू यसरी राखिएको छ। शान्तिको प्रतीक झन्डाहरू राखिएको छ यसरी, एकदम राम्रो राम्रो झन्डाहरू। अहिले चाहिँ हामी श्रीखर्क ठ्याक्कै 4070 मिटरको हाइटमा आइपुगेका छौँ। हिँड्ने क्रममा 4070 मिटरको हाइट रहेको छ यो ठाउँको स्थान, श्रीखर्क नै भन्छ यहाँ। ल यहाँको सवारी साधन भनेको यो खच्चड हो, खच्चड घोडा यसरी लाइनबद्ध तरिकाले ल्याउँछ, हेर्न सक्नुहुन्छ। यहाँ दुई चारवटा घरहरू छ, यहाँदेखि चाहिँ अगाडि बढेपछि घरहरू हामीले पाउन सक्दैनौँ। श्रीखर्कको बस्तीमा आइपुग्यौँ। यस्तो छ यहाँको बस्ती चाहिँ। कति केजी बोकेको छ यिनीहरूले? 60 केजी। नमस्ते। नमस्ते। यस यस नमस्ते। तिल्चोबाट हो?
ए पुगेर आउनुभयो? माथि मौसम खुल्छ बिहान?
बिहानै त हामी त 10 बजीतिर पुग्यो, त्यतिखेर खुल्यो क्या।
ए।
खुलिएको थियो? पुल हेर्न सक्नुहुन्छ, यस्तो एकदम खतरनाक ठाउँमा चाहिँ यहाँ यसरी पुल निर्माण गरिएको छ। हामी यसरी यो सबै यो माथि चढेर यस्तो यस्तो माथि डाँडामा जान्छौँ। त्यहाँबाट उता एकदम बाटो एकदम डेन्जर बाटो छ। यो पुल यसरी बनाइएको छ, चारैतिर यस्तो पहिरो जस्तो छ। यो हिमालबाट झरेको पानी सफा छ, माथिबाट झरेको छ, देख्न सक्छौँ। भिरमा यसरी बाटोहरू ढलान गरेर डन्डीहरू हालेर मान्छे चढ्नको लागि सहजताको लागि बनाइएको छ। यो बाटो नै हुँदै खच्चड अनि मानिसहरू बेस क्याम्प जाँदाखेरि हिँड्नुपर्ने हुन्छ। यसको विकल्पमा अर्को बाटो छैन। एक हिसाबमा यो बाटो खतरनाक पनि छ, यसरी चढ्नुपर्छ। यो भित्तालाई चाहिँ यस्तो बारले गर्दाखेरि मान्छे हिँड्नको लागि चाहिँ यस्तो बनाइएको छ, यसरी हिँड्ने हो। यही बाटो हुँदै हामी तिलिचो ताल जाने हो। विदेशी बाहिरबाट आउने विदेशीहरू घोडा खच्चड सबै बाटो हिँड्ने यही हो। यसको विकल्पमा अर्को बाटो छैन। चट्टानहरू भयो भने एकदम कडा चट्टान हुने, नत्र एकदम कमजोर यस्तो बलौटाहरू हुने। यहाँको मनाङको विशेषता चाहिँ यो हो। अब यो चट्टान एकदम कडा छ, यो जति वर्ष पनि रहन सक्छ। अनि कमजोर चट्टानहरू यसरी बालुवा भएर पहिरोको रूपमा बग्ने गर्दछ। एकदम मनमोहक डाँडामा भाइसाब गएर विश्राम गरिसकेछन्। यो एक किसिमको प्राकृतिक भ्यू टावर पनि भन्न मिल्छ यसलाई, प्राकृतिक रूपमा नै बनेको टावर। यहाँबाट चाहिँ चारतिर देख्न सकिन्छ, है हेर्न सक्नुहुन्छ।
जिन्दगीका पाइलाहरू यिनै घुम्ती घुम्तीमा, जिन्दगीका पाइलाहरू यिनै घुम्ती घुम्तीमा कतै बराई हेर्नुहोस् यो भिरपाखा र डाँडा पाखाहरूमा। आहा,
जाडो बढ्न थाल्यो, त्यसले गर्दाखेरि ज्याकेट लगाउँ।
ज्याकेट लगाउनु पर्यो।
ज्याकेट पनि दुई भाइले ड्रेस मिलाएर ल्याइरहेछन्। यो काले र श्यामे भने जस्तो
ड्रेस पनि मिलेको रहेछ, सेतो सेतो भित्र पनि। हो, पैसा पनि रहेछ है,
खर्च अब यहाँ पसल पो छैन होला किनेर खाने ठाउँ।
खर्च रहेछ
ल्यान्डस्लाइड एरिया आइपुग्यौँ आदरणीय दर्शक दिनहरू। अब यहाँदेखि भने एकदम जोखिम छ, उता पहिरो छ, देख्न सक्नुहुन्छ। यो माटो बालुवा अनि साना साना ढुङ्गाहरू बगेर माथिबाट झर्छ। यो झरिराख्ने हो, कुन बेला माथिबाट खस्छ हामीलाई थाहा हुन्न हिँड्दा हिँड्दै, त्यसले गर्दा जोगिनुपर्छ। यो पहिरो खस्ने हुनाले गर्दा नै यहाँ झारपातहरू केही नउम्रेको हुनसक्छ, सबै बगेर जाने हुनाले गर्दाखेरि तलसम्म नै त्यस्तै छ। अनि यो एरिया यति हेर्दाखेरि यति देखिया छ, अनि उतापट्टिको भाग पनि छ। पहिरोको एरिया करिब करिब 2 घन्टा लाग्छ। हुन त हाम्रो पनि ज्यान त जोखिम जोखिममै छ, हामी सुरक्षित ढङ्गले भिडियोहरू पनि यसो बनाउँदै जाने नै छौँ। यस्तो छ यहाँको ठाउँ, माथि माथि यस्तो छ। अलिक कडा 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 रहेको भाग चाहिँ यसरी रहेको छ, यसरी डाँडा भएर। कमजोर भाग चाहिँ यसरी बगेर झर्छ। त्यसले गर्दा यो हावा लागेको बेला यो बाटो हिँड्न एकदम जोखिम छ। हावा लागेको बेला यो बाटो हिँड्यो भने माथिबाट यत्रो यत्रो ढुङ्गाहरू यो बगेर झर्ने हुनाले गर्दाखेरि अलि जोखिमपूर्ण छ यो बाटो। दर्शकहरू देखिराख्नु भएको छ, हामी यो चेप चेपबाट जाँदैछौँ। यो कुनै मानिसले बनाएको मानव निर्मित भग्नावशेष नभएर यो प्राकृतिक रूपमा बनेको यो के भन्नु, यो भग्नावशेष जस्तो आकार बनेको छ संरचना माटोको ढिस्का। यति फेरि यति साह्रो छ यो सिमेन्टले बनाएको, सिमेन्टबाट निर्माण गरिएको जमिनभन्दा पनि साह्रो छ। साह्रो जमिन अत्यन्तै कडा भएरै रहने र कमजोर जमिन चाहिँ यसरी बलौटाको रूपमा बगेर जाने यो ठाउँको यो जमिनको विशेषता चाहिँ यस्तो छ। हामी यो बाटो हिँडेर करिब करिब अब 2 घन्टा त हामीलाई लाग्छ नै।
लाग्छ नि।
हामी यो बाटो हुँदै जानेछौँ। यस्तो छ यहाँको बाटो, हेर्न सक्नुहुन्छ। मासतिर पनि देखाइदियो
हेर्नुहोस् माथि यस्तो छ, ओ डाँडा काँडा
सुक्खा चाट है।
सुक्खा टाट।
मानिसलाई हिँड्नको लागि सजिलोको लागि यसरी बार बनाइएको छ। अब यहाँभन्दा उता देखाउनु त
ए यहाँ त पुरै छाँगा छ, यस्तो छाँगा छ हेर्नुहोस्।
यस्तो छ है तल तल यस्तो जोखिम भएको हुनाले गर्दाखेरि अलिकति होसियारपूर्वक आउनुपर्ने हुन्छ। अब यो ढोकाबाट छिरेर आइयो यता।
यो ढोका सट्ट यस्तो आकार बनेको छ।
सट्ट आकार पनि पुरै मान्छेले बनाएको जस्तो है,
यो मात्र नभएर अझ यता नि खतरा छ झन्।
एकदम जोखिम छ। अनि अब यहाँबाट चाहिँ यसरी बगेर बालुवाहरू झर्छ। हामी हिँडेर जाने चाहिँ यो हो। अब यताबाट कुन बेला ढुङ्गाहरू खस्छ हामीलाई थाहा हुन्न, त्यसले गर्दाखेरि हावाहुरी चल्दाखेरि यो बाटो हामी अलिकति सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। यहाँ वरिपरि रहेको पहाड भित्ताहरूलाई हेर्दा लाग्छ कुनै शताब्दीको विशाल साम्राज्य भत्किएर बाँकी रहेको भग्नावशेष जस्तो। सदाबहार पहिरो खस्ने ठाउँ, खसिराख्ने ठाउँ यस्तो छ यी। यसरी हिँड्ने हो, अलि होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ यस्तोमा। ढुङ्गाको आकार हेर्न सक्नुहुन्छ यी। यो कुनै मानव निर्मित होइन, यो प्राकृतिक रूपमा बनेको यो आकृति हो। यसरी हामी झर्ने ओह्रालो। एक्साइटेड छन् हाम्रा मित्र। यसरी जाने बेस क्याम्प हुँदै तिलिचो ताल जाने बाटो यस्तो छ यी। Do not stop, keep going slowly भनेर यहाँ देखाइएको पनि छ। यसको अर्थ हामी यहाँ नरोकिने, बिस्तारै बिस्तारै हिँड्ने, नदौडिने पनि। यहाँ रोकियो भने माथिबाट ढुङ्गा खस्न सक्छ, त्यसले गर्दा यहाँ बिस्तारै बिस्तारै हिँड्ने। अब यो यति अग्लो यो मूर्ति जस्तो यो ढुङ्गा खडा छ, वरिपरि केही छैन, फेदमा यसरी बलुवाहरू बगेर गएको छ। यस्तो जग्गा छ यो।
दुईजना बनगालैबाट हुनुहुन्छ।
ए हजुर, हो हो हो। यहाँ पारी हजुरहरूलाई एकदम देखाउन मन लाग्यो, साह्रै मन लाग्यो। ठ्याक्क त्यहाँ पनि एउटा सेतो दुध जस्तो पानी झरेको छ, यहाँ चेपारोबाट पनि झरेको छ, कतै हराइगएको छ, कतै अलिअलि देखिँदैछ। यो यहाँबाट देख्न नसकेर हो, तर त्यो चट्टानको बिचभित्र छिडेर त्यो पानीहरू खसिरहेको छ। यस्तो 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 माथि बादलको लेयर छ, बादलको किनार एउटै लेभलमा लागेको छ। त्यहाँभन्दा माथि यो बादल खुलेको भएदेखि हामीले यस्तो दामी हिमाल देख्थ्यौँ, यस्तो दामी हिमाल। त्यही हिमालबाट सिन्चित भएर यो पानी झरेको हो, यसरी देख्न सकिन्छ। ठ्याक्कै बुढो मान्छेको जस्तो छ, बुढो मान्छेको टाउको जस्तो उँधो फर्किरहेको। विभिन्न किसिमको आकृति बनिएको छ यो ढुङ्गाहरूको, माथि माथि त्यस्तै छ। यो चाहिँ बुढो मान्छे उँधो फर्केको जस्तो ठ्याक्कै मलाई चाहिँ लाग्यो, मुकुन्डो लगाएको हो कि जस्तो पनि भन्ने भान हुन्छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ बेस क्याम्प आइपुग्न लागेका छौँ। त्यहाँ पर देखिँदैछ अलिअलि रातो रातो घरहरू, यो खोलाको ठ्याक्क टुप्पामा हाम्रो विश्राम त्यहीँ हुनेछ आज। यही हो तिलिचो बेस क्याम्प यसलाई भन्छ। यहाँबाट उता गएपछि घरहरू पाउँदैन, एकैचोटि हामी तिलिचो ताल मात्र जान सक्छौँ यहाँदेखि उता हिँडेर। 6:30 हुन लाग्यो अब करिब करिब घडीमा अहिले।
अब साँझ पनि पर्न लागेको हुँदा हामी त्यहीँ बस्नेछौँ। हामी 207 नम्बरमा छिर्यौँ।
जाडो पो हुँदो रहेछ यार भाइ,
अब यहाँ तातो हुन्छ, यहाँभित्र छिरेपछि।
जाडो हुँदो रहेछ यार।
आहा, यहाँ चार्जर गर्ने ठाउँहरू कता कता छ?
यहाँ रहेछ, एउटा रहेछ।
जम्मा एउटा।